सञ्चालनमा आइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 60 वटा अन्तर्राष्ट्रिय उडान हुने लक्ष्य। पहिलो व्यावसायिक खाता कुवेतको जजिरा एयरलाइन्सले जेठ 2 गते खोल्दै। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ नयाँ अपडेट दिइरहने क्रममा आज पनि हामीहरूले नयाँ अपडेट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। सञ्चालनमा आइसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले सन् 2033 सम्ममा दैनिक 60 वटा अन्तर्राष्ट्रिय उडान भर्ने लक्ष्यका साथ गौतम बुद्ध विमानस्थल सञ्चालनमा ल्याएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँगुरो भएको कुनै पनि समस्या आउँदा भारत र नजिकका विभिन्न विमानस्थलमा जहाज डाइभर्ट गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै विमानस्थल सञ्चालनमा ल्याइएको छ। सञ्चालनमा आएको एक वर्षमा 4,13,000 बढीले यो विमानस्थल प्रयोग गर्ने विश्वास गरिएको छ। विमानस्थललाई स्तरोन्नति गर्दै सन् 2033 सम्ममा दैनिक 3-3 मिनटमा आन्तरिक तथा प्रत्येक घण्टामा 3 देखि 4 वटा अन्तर्राष्ट्रिय उडान भर्ने गरी तयारी गरिएको छ। दैनिक आन्तरिक उडानबाट 1,20,000 र अन्तर्राष्ट्रिय उडानबाट 20,000 नागरिकले गौतम बुद्ध विमानस्थल प्रयोग गर्ने लक्ष्य राखिएको छ। वार्षिक 60 लाख नागरिकलाई गौतम बुद्धको जन्मस्थलमा भ्रमण गराउने लक्ष्य छ भने सोही अवधिमा दैनिक 1,65,000 कार्गो समेत गौतम बुद्ध विमानस्थलबाट आयात र निर्यात हुने प्रक्षेपण पनि गरिएको छ। गौतम बुद्ध विमानस्थल सञ्चालनमा आएसँगै पहिलो व्यावसायिक उडान कुवेतको जजिरा एयरलाइन्सले गर्दैछ। कुवेतको जजिरा एयरलाइन्सले जेठ 2 गते अवतरण गरिसकेपछि जेठ 3 गते बिहान 2:45 को समयमा भैरवाबाट कुवेतको लागि उड्नेछ। 3000 मिटर लामो धावन मार्गको निर्माण भएको गौतम बुद्ध विमानस्थलमा तत्काल बोइङ 777-200, एयरबस 330 र 300 र सोही क्षमताका विमान उडान तथा अवतरण गर्न सक्ने अब छन्। हाल सञ्चालनमा रहेको विमानस्थलको धावन मार्गलाई ट्याक्सीवेमा परिणत गरिएको छ भने लुम्बिनी शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल तथा बौद्ध धर्मावलम्बीको आस्थाका केन्द्र भएकाले अन्तर्राष्ट्रिय उडानमा चासोको रूपमा हेरिएको छ। लुम्बिनीमा विभिन्न मुलुकले निर्माणका कार्य गर्दै आइरहेका छन्। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि बेला अवरोध पैदा हुँदा अन्तर्राष्ट्रिय सम्पर्क नै विच्छेद हुने अवस्था अब भने अन्त्य भएको छ। पहिलो लक्ष्य अनुसार विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाइएको छ भने आन्तरिक आवागमन टर्मिनललाई 5000 स्क्वायरको मिटर बनाइएको छ भने अन्तर्राष्ट्रिय यात्रु कक्षलाई 15,000 स्क्वायर मिटरमा बढाइएको छ। दोस्रो चरणमा 160 वटा ट्याक्सी तथा सवारी साधन अटाउने गरी अन्तर्राष्ट्रिय कार पार्किङ स्थल बनाइएको छ भने तेस्रो चरणमा ट्याक्सीवेको लम्बाइ 1100 मिटर लामो र 23 मिटर चौडाइको बनाइएको छ। अन्तर्राष्ट्रिय एप्रोन 57,000 स्क्वायर मिटर भन्दा बढीको बनाइएको छ भने ट्याक्सीवेको क्षमता समेत उल्लेख्य मात्रामा विस्तार गरिएको छ। वार्षिक करिब 30 लाख भन्दा बढी बौद्ध धर्मावलम्बीलाई लुम्बिनी भित्राउने लक्ष्यलाई आत्मसात गर्दै विमानस्थलको क्षमता विस्तार गरिएको छ। धार्मिक पर्यटनलाई बढावा दिने र आन्तरिक समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने लक्ष्यका साथ काम पूर्ण भएको छ। लुम्बिनीलाई प्रचार प्रसार गर्ने र भगवान गौतम बुद्धको शान्तिको सन्देशलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने सरकारको प्रमुख लक्ष्य रहेको छ। सोही लक्ष्यलाई बढावा दिने लक्ष्यका साथ सरकारले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना पनि गर्दै आएको छ। अहिले पनि जेठ 2 गते बुद्ध पूर्णिमाको दिनदेखि गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउँदैछ। भौतिक पूर्वाधारको विकाससँगै आउने परिवर्तनले लुम्बिनी क्षेत्रको विकास र विस्तारमा सहयोग पुग्ने विश्वास लिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले त्यसमा बढावा दिने पनि विश्वास गरिएको छ।
ब्याट्री सकिन लाग्यो। ब्याट्री सकिन लाग्यो।
म त सिसा हो कि भनेको होइन पो रहेछ। जाने बित्तिकै हाल्दै मलाई सर, तपाईँले नाइटको दिउँसोको डेको फोटो पठाउनु है। जाने बित्तिकै ल। गोविन्द सर।
हवस् त दर्शकवृन्द, तपाईँलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।